पोखरा एयरपोर्टमा अथवा भैरवा एयरपोर्टमा ठुलो मात्रामा भ्रष्टाचार भएको छ भन्ने छ नि, सत्य छ यसमा? सत्यता कतिको छ होला?
यसमा डिटेली जसरी अध्ययन हुनुपर्छ त्यसरी अध्ययन भएको छैन जस्तो लाग्छ मलाई
के भ्रष्टाचारको हिसाबले सोच्दाखेरि?
यस।
अब अहिलेसम्म कामै सकेको छैन भन्नुभयो किन?
होइन,
अहिले पनि भ्रष्टाचार भइरह होला त्यहाँ त।
होइन, अहिले त यस्तो नि, पूर्वाधारको काम चाहिँ फिजिकल इन्फ्रास्ट्रक्चर डेभलपमेन्टको कुरा, इँटा जोड्ने प्लास्टर गर्ने काम सके पनि त्यसपछिको सफ्टवेयरको कुराहरू बाँकी रहन्छ। कति कुराहरू उनीहरूले वाच गर्नुपर्छ, 6 महिनासम्म उनीहरूले हेर्नुपर्ने हुनसक्छ, 1 इयरसम्म वाच गर्नुपर्ने हुन्छ, ह्यान्डओभर गर्नुपर्ने हुनसक्छ। त्यो डेभलपमेन्टको कुराहरू हुन्छ नि, पेपर मिलाउनु पर्ने, पेपरको काम त बाँकी नै हुन्छ नि त। हामी अहिले इन्टरभ्यू गर्छौँ, त्यसपछि पोस्ट प्रोमा त्यो एडिटदेखि लिएर कति धेरै कामहरू बाँकी छ। इन्टरभ्यू सकिने बित्तिकै सक्यो भन्न त मिलेन। त्यस्तै खालको त हो नि प्रोजेक्टहरू पनि त्यस्तै खालको। त्यसको पछि त्यो पिरियडमा चाहिँ त्यसलाई एउटा पोइन्टमा पुगेर ल है जिरो सक्यो अब हाम्रो काम चाहिँ भन्ने हुन्छ नि उसको चाहिँ।
हाम्रोमा किन जे काम गर्दाखेरि पनि पछि गइसकेपछि चाहिँ अनि त्यसपछि त्यो भनौँ न त्यो काम सकिसकेपछि 6 महिनापछि चाहिँ यसमा भ्रष्टाचार भयो होला ल हेर्न थाल्नु भन्ने कि मेजोरिटी प्रोजेक्टमा है, यो फेरि मेजोरिटी प्रोजेक्टमा। हाम्रोमा मात्र यस्तो लफडा हुने हो कि अरू देशमा पनि यस्तै हुने हो कि?
बाहिरको त अब सोसाइटी एजुकेसनको कुरा पनि हो, लेभल अफ अन्डरस्ट्यान्डिङ कुरा पनि हो, होइन, विज्ञताको कुरा पनि हो। हामीलाई त हाम्रो सडक चाहिँ, सडकमा हालेको अलकत्रा चाहिँ कुन लेभलको हो, कुन ग्रेडको हो, कुन क्याटेगोरी भने हामी नागरिकले त थाहा हुँदैन।
Vyas Media Network.